सरकारले वैशाख 1 गतेबाट विद्यार्थी भर्ना अभियान सुरु गरेको छ। विद्यालय बाहिर रहेका करिब 5 लाख बालबालिकालाई विद्यालयको पहुँचमा पुर्याउन भन्दै सरकारले अभियान सञ्चालन गरेको हो। विगतका वर्षहरूमा पनि विद्यार्थी भर्ना अभियान सञ्चालन हुँदै आएको थियो, तर यो वर्ष सरकारले नयाँ तरिकाले भर्ना अभियान थालनी गरेको हो। आर्थिक अवस्था कमजोर भएर विद्यालय जान नसकेका बालबालिकाको सरकारी कर्मचारी, जनप्रतिनिधि लगायतले अभिभावकत्व ग्रहण गर्दै विद्यालय भर्ना गराउने यो वर्षको अभियान हो। यसको सुरुवात प्रधानमन्त्री केपी शर्मा ओलीले मुगुबाट गरेका छन्। अहिलेसम्म सरकारका मन्त्री, राजनैतिक दलका नेता, जनप्रतिनिधिहरूले विद्यालय भर्ना गराएर अभिभावकत्व ग्रहण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुगुका थुल्नेसाङ तामाङ, प्रधानमन्त्री पत्नी राधिका शाक्यले छेरिङ छोन्तोम लामा, रक्षा मन्त्री ईश्वर पोखरेलले सूर्यदेवी रोकाया र पुष्कर रोकाया, शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले कारमा साङजिङ लामा, पर्यटन मन्त्री रविन्द्र अधिकारीले पूर्णबहादुर कुमाल, परराष्ट्र मन्त्री प्रदीप गेवालीले गुल्मीकी अस्मिता परियार, प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले अभिषेक नेपाली र शिखा जिरेल दोलखाको अभिभावकत्व लिएका छन्। त्यस्तै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले सरोज नेपाली, प्रदेश 7 का मुख्यमन्त्री त्रिलोचन भट्टले नम्रता राणा तथा सभामुख अर्जुनबहादुर थापाले गङ्गा रोकाया र जमुना रोकाया, पूर्व सभामुख सुभाष नेम्वाङले विनिता नेपाली, पूर्व मन्त्री जनार्दन शर्माले सन्तोष भियाल र कङ्ग्रेस नेता गगन थापाले रसिका श्रेष्ठको अभिभावकत्व ग्रहण गरेका छन्। बालबालिकालाई विद्यालय ल्याउन सरकारले एक बच्चाको भर्ना मेरो सामाजिक दायित्व, पहुँचको सुनिश्चितता र सिकाइमा स्थायित्व भन्ने नाराका साथ प्रधानमन्त्रीको नेतृत्वमा भर्ना अभियान सञ्चालन गरिएको हो।
हामी यो 5 गते एउटा चाहिँ त्यस्तो चाहिँ भर्ना दिवसको रूपमा यसलाई मनाउने भनिरहँदाखेरि हामी अहिले त यहाँ थोरै अघि मलाई यहाँ आउँदा आउँदै उत्तम सञ्जेलले फोन गर्नुभएको थियो, मदन कृष्ण हरिवंशजी गइसक्नुभयो आज विद्यार्थी भर्ना गर्नलाई कोहलपुर जानुभयो। अब आज उहाँहरूले भर्ना गरिसकेपछि हिजोबाट सुरु भयो नि त, यो प्रक्रिया चलिराखेको हुन्छ। उत्कर्ष जस्तो चाहिँ हामीले 5 गते बनाउन खोजेका छौँ। त्यसैले तपाईँहरू पनि यसमा सामेल भइदिनुहोस् भन्ने मेरो सबैलाई अनुरोध छ। आफै पनि मैले पनि एउटा बच्चा भर्ना गर्नु पर्यो भनेर गइसकेपछि यसका दायित्व कति रहेछन्, आफूलाई अतिरिक्त कति थपिने रहेछ, यति कुरा हामी ग्यारेन्टी गर्छौँ। तपाईँले यो वर्ष भर्ना गर्नुभयो र निरन्तर दिन सक्नु भएन भने त्यो राज्यले गर्छ।
आर्थिक अवस्था निकै कमजोर भएका र शारीरिक रूपमा अस्वस्थ भएका बालबालिका विद्यालय बाहिर छन्। बालबालिकालाई विद्यालयमा ल्याउन सरकारले अभिभावकत्व ग्रहण र अभिभावकलाई सहायता कार्यक्रमको नीति समेत लिएको छ। स्वैच्छिक अभिभावकत्व ग्रहण गर्नेले न्यूनतम स्टेसनरी, पोसाक र दिवा खाजाको व्यवस्था गर्नुपर्नेछ। विपन्न, गरिब, सीमान्तकृत, लोपोन्मुख वा पिछडिएका वर्ग र समुदायका बालबालिकाको अभिभावकत्व ग्रहण गर्न सरकारले आह्वान गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले अभिभावकत्व ग्रहण गर्नेले वार्षिक 6000 खर्च गरे पुग्ने देखिएको बताएका छन्। उनका अनुसार अभिभावकत्व ग्रहण गर्नेले बच्चालाई न्यूनतम स्टेसनरी, पोसाक र दिवा खाजाको व्यवस्था गरिदिनु पर्नेछ। अभिभावकत्व ग्रहण गर्नेले कम्तीमा पनि एक वर्षको जिम्मेवारी लिनुपर्ने शिक्षा मन्त्री पोखरेलको भनाइ छ। एक वर्षपछि आर्थिक व्यवस्थापन गर्न नसकेपछि त्यसको जिम्मेवारी सरकारले लिने उनले बताए।
यो अभियान साँच्चै एउटा त्यस्तो चाहिँ महत्त्वपूर्ण अभियान हो भन्ने आएकै छ। मैले के भनेको छु भने अहिले अनिवार्य शिक्षा ऐन आउनु अगाडि यो वर्ष नै सबै बच्चालाई स्कुलमा ल्याउँ, यही वर्ष। त्यस कारणले यो सुरु गरियो। यो प्रक्रियामा जाँदाखेरि कसैले भन्नुहुन्छ म एक वर्ष मात्रै हेर्छु, त्योभन्दा पछि हेर्दिनँ, हामीलाई भन्नुहुन्छ। ए हामीले त अनिवार्य शिक्षा ऐन ल्याइसकेपछि त्यो भर्ना गरेको बच्चा अथवा भर्ना नभएका बच्चाहरूको सबै जिम्मेवारी त सरकारले जिम्मा लिइहाल्दछ। त्यस कारण यो भर्ना मात्रै चाहिँ यो टिकाउसँग सम्बन्धित, यो सुनिश्चिततासँग सम्बन्धित विषय छ। तर अहिले यसपटक एउटा बच्चालाई भर्ना गर्दाखेरि 6000 रुपियाँ मोटामोटी तपाईँले जम्मा गर्नुभयो भनेदेखि गर्न सकिने रहेछ। दुई जोर कपडा, अलिकति स्टेसनरी खर्च, अलिकति दिवा खाजा, यो चाहिँ मलाई यो 6 लाख रुपियाँ मुख्य सचिवको वरिपरि जो जम्मा भएको छ त्यो सन्दर्भमा भनेकोबाट थाहा पाएको हुँ। मैले त्यो 6000लाई एकदमै आधिकारिक पनि भन्दिनँ। कर्णाली क्षेत्रमा भर्ना गर्ने र तराई मधेसमा भर्ना गर्ने हाम्रा चाहिँ प्रदेशहरूका विशिष्टता छन्, ठ्याक्कै एकै खालको चाहिँ हुँदैन। तपाईँले एउटा बच्चा भर्ना गरिसकेपछि त्योसँग तपाईँको विशिष्ट सम्बन्ध बन्छ, त्यो मैले नै भर्ना गरेको हो भन्ने हुन्छ। त्यो पढिरहेको छ कि छैन, स्कुलमा गइरहेको छ कि छैन, त्यो स्कुलले राम्रो पठन पाठन गरिराखेको छ कि छैन। यो एक प्रकारले भन्नुहुन्छ भने यो समुदायमा आधारित नागरिकहरूको अनुगमन गर्ने प्रक्रियालाई अलिकति तीव्रता दिन खोजिएको छ यसभित्रपट्टिबाट अहिले। र यो अलिक भावनात्मक सम्बन्धहरू यो बढेर जान्छ र यसले अरू नयाँ मोडालिटीहरू पनि विकास गर्छ नेपालको सन्दर्भमा।
आधारभूत तहमा अध्ययन गर्ने उमेरका करिब 3.25 लाख बालबालिका विद्यालयको पहुँच बाहिर रहेको सरकारी तथ्याङ्कले देखाएको छ। आधारभूत तह कक्षा 8 सम्म अध्ययन गर्ने उमेरका 3,13,289 बालबालिका विद्यालय बाहिर रहेको शिक्षा विभागका निर्देशक केशव दाहालले जानकारी दिए। संविधानले नै आधारभूत तह कक्षा 8 सम्मलाई अनिवार्य र निशुल्क घोषणा गरेको छ। आधारभूत तहमा किताब निशुल्क पाइन्छ, त्यस्तै विद्यालय शुल्क पनि लाग्दैन। किताब र विद्यालय शुल्क निशुल्क गरिदिएपछि विद्यालय पोसाक, कापी कलम लगायत सामग्रीहरूको अभावमा बालबालिका विद्यालय जानबाट वञ्चित हुँदै आएका छन्।
केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।